안녕하십니까? नमस्ते। म आज तपाईहरुलाई स्पिक 2019 को लागि चाहिँ 자기소개को बारेमा केही टिप्सहरू दिन गइरहेको छु। हजुरहरूले ध्यान दिएर सुनिदिनु होला। र सर्वप्रथम तपाईहरुले अरू अरू नयाँ नयाँ कोरियन भाषाको बारेमा नयाँ नयाँ भिडियोहरू हेर्नको लागि यो च्यानललाई सब्स्क्राइब पनि गर्न नभुल्नुहोला। म सुरुमा चाहिँ 자기소개 भन्नको लागि छुटाउनै नहुने कुराहरूको बारेमा भन्छु। सुरुमा 이름, नाम, 나이, उमेर, अनि 가족 परिवार, 취미 रुचि, 경험 अनुभव र 기회 र 꿈이 सपना पनि भन्नुपर्ने हुन्छ। र 자기소개 40 सेकेन्डमा बताइसक्नुपर्ने हुन्छ। त्यस कारणले तपाईहरुले सर र 자기소개 यी कुराहरूलाई नछुटाइकन 40 सेकेन्डभित्र पनि भनिसक्नुपर्ने हुन्छ। म सुरुमा चाहिँ यो 자기소개 बोर्डमा लेखेको छु, यसलाई सर र ट्रान्सलेट गरिदिनेछु। 자기소개 आफ्नो परिचय। 안녕하십니까 처음 뵙겠습니다। नमस्ते, पहिलो पटक देख्दैछु। 제 이름은 विष्णु입니다। मेरो नाम चाहिँ विष्णु हो। 제 나이는 27살입니다। मेरो उमेर 27 वर्ष हो। 제 고향은 पोखरा입니다। मेरो गाउँ पोखरा हो। 제 취미는 운동입니다। मेरो रुचि चाहिँ व्यायाम हो अथवा खेल हो। 우리 가족은 모두 5명입니다। मेरो परिवारमा चाहिँ जम्मा 5 जना हुनुहुन्छ। 결혼 아직 안 했습니다। विवाह अझैसम्म गरेको छैन। 저는 요즘 한국 회사에 취직을 하기 위해서 म चाहिँ आजकल कोरियन कम्पनीमा काम गर्नको लागि 열심히 한국어를 공부하고 있습니다। मेहनत साथ कोरियन भाषा अध्ययन गरिरहेको छु। 한국에 가서 돈도 벌고 기술도 배워서 कोरियामा गएर पैसा पनि कमाएर प्रविधि सिकेर गाउँमा फर्किएर आएर 공장을 만들고 싶습니다। फ्याक्ट्री खोल्न चाहन्छु। 지금까지 회사에 일한 경험이 지금까지 회사에 일한 특별한 경험이 없지만 अहिलेसम्म कम्पनीमा काम गरेको विशेष अनुभव नभए तापनि 저에게 기회를 주시면 मलाई अवसर दिनुभयो भने 회사의 발전을 위해서 कम्पनीको विकासको लागि 최선을 다하겠습니다। 잘 부탁드립니다। 감사합니다। कम्पनीको विकासको लागि सकेसम्म अति राम्रो गर्नेछु। 잘 부탁드립니다। विनम्र अनुरोध गर्दछु। धन्यवाद भनेर यसरी भन्नुपर्ने हुन्छ। धन्यवाद भन्दाखेरि 감사합니다 भनेर चाहिँ झुकेरै भन्नुपर्ने हुन्छ। सबै कुरा कोरियाको हरेक कुराहरू भन्दाखेरि चाहिँ झुक्न चाहिँ बिर्सनु हुँदैन। सबै झुकेरै चाहिँ सबै काम गर्नुपर्ने हुन्छ। 감사합니다 भनेर अन्तिममा भनेर छोड्नुपर्ने हुन्छ।